सनातन हिन्दु संस्कार संरक्षण समितिको आयोजनामा आयोजित श्रीगणेश महापुराण हिजोदेखि पेशोक चियाबारीमा सुरु गरिएको छ। गणेश महापुराणको हिजो कलश यात्राबाट सुरु गरिएको थियो। धर्म संस्कार संस्कृति संरक्षण हेतु एवं विशेष गरेर क्षेत्रमा सुख शान्ति, विश्वमा भइरहेको युद्ध, क्षेत्रमा घटेका घटना दुर्घटनामा ज्यान गुमाएकाहरूको चिर शान्ति हेतु, मोक्ष हेतु महापुराणमा प्रार्थना गरिने स्थानीय पण्डित वासुदेव शर्माले जनाए।
श्री हरि राधेश्याम। समादरणीय सज्जन भक्तवृन्द, यो दार्जिलिङ जिल्लाको अति पावन भूमि हिमालय क्षेत्र जसलाई पेशोक ग्राम अन्तर्गत काली मन्दिरको दिव्य आयोजनामा हाम्रो स्थानीय गुरु हाम्रो वासुदेव भट्टराईजीको आयोजनामा 5 दिवसीय श्री गणेश महापुराणको दिव्य भव्यताका साथमा आयोजना भइरहेको छ। यस दिव्य क्षेत्रमा धर्म, संस्कार, संस्कृति साथै आफ्नो एउटा अपनत्व बुझ्नका लागि, जान्नका लागि पुराणले तपाईँ हामीलाई कुन दिशा मार्गतिर लगाइरहेको छ, कस्तो दिशा मार्ग हाम्रो धर्म रहेछ, कस्तो संस्कार रहेछ, कस्तो संस्कृति रहेछ, यी कुराहरूलाई झल्काउनका लागि यो सिङ्गो टिम यो क्षेत्रमा उपस्थित बनेको छ। यहाँनिर स्वयं मद्वारा नै कथावाचन उहाँहरूले निर्णय अनुसार मलाई नै राख्ने निर्णय गर्नुभयो र यस क्षेत्रमा कथावाचकको रूपमा म उपस्थित बनेको छु। र हजुरहरू सबैलाई स्थानीय क्षेत्रमा बस्नुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण धर्म प्राणशक्ति युवा दाजुभाइ दिदीबहिनी, सहचार सञ्चार मित्रहरू, सम्पूर्ण क्षेत्रमा रहनुहुने, बसोबास गर्नुहुने, यस क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यो गणेश महापुराण आयोजक समितिको तर्फबाट साथै हामी सम्पूर्ण गाउँवासीको तर्फबाट पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।
सप्तवारे मुखै करो लिङ्ग तथैकवरं तु वामास्तत्रिभित्तरम्। मूत्रोत्सर्गक्षलये तदोकरौ तद्वरत पादौ सदैव कवरे तु गृहस्थर्वामातिरं व्रतानं द्विगुणं कुर्य त्रिगुणं मनगोचर यति चतुर्गुणा कुर्य रात्रवर्धनमो वरः आर्धवदं दिवरादृशो तत्त्रिशुद्रेव च तथा च मे कण्ठं च क्षीरकण्ठवृक्षय गृहीत्वा पथन पूर्वदन्त जीव विशोधत बलमोदयत।
कलश यात्रा गर्यौँ। त्यो कलश यात्रामा हामी शिवग्राम र गैरी धाराबाट पानी उठाएर सबै पेशोक विश्व शान्ति, अहिले विश्वमा लडाइँ झगडा अशान्ति भइरहेको छ, यो विश्व शान्ति, विश्व झगडा चाहिँ सबैभन्दा छिटो शान्ति होस् भन्ने हेतुले कतै न कतै हाम्रो सन्तानहरू पनि, हाम्रो सबै नेपाली दाजुभाइ दार्जिलिङमा बसोबास गर्नेहरू पनि वहाँनिर गएर बसेको छ, रोजगारको लागि गएर बसेको छ। उनीहरूलाई त्यस्तो प्रकारको केही विघ्न बाधा नआओस् र छिटै नै विश्व शान्ति भएर जाओस् भन्ने हेतुले यहाँ गणेश पुराण गरेको छ। गणेश भगवान सबैको दैलोमा बसेर सबैको रक्षा गर्यो, सङ्कटलाई मोचन गरिदिया जाओस् भनेर इच्छा पूर्ण होस् सबैको भन्ने हेतुले गर्दाखेरि यहाँनिर कति दैविक प्रकोपहरू हुन्छ, कति भुइँचालोहरू जान्छ, कति पहिरोहरू जाँदैछ, कति गाडी दुर्घटनाहरू हुँदैछ। यो घटनाहरूबाट चाहिँ सबै शान्ति होस् भन्ने हेतुले चाहिँ विश्व शान्ति हेतुले चाहिँ हामीले यहाँ गणेश पुराण आयोजित गरेको छौँ। र हाम्रो यो पुराण बिहान 7 बजीदेखि पूजा भएर 9 बजीसम्म पूजा हुन्छ। 9देखि 10 बजीसम्म एकछिन विश्राम भएर फेरि कथा हाम्रो करिबन करिबन 3 बज्छ होला कथामा। 3 बजी पछाडि हाम्रो विश्राम हुन्छ। अनि बेलुकाको हाम्रो जुन प्रवचनको कार्यक्रम हुन्छ यो 7 बजीदेखि 8 बजीसम्म 1 घन्टा रहनेछ। प्रत्येक दिन हाम्रो यसरी नै चल्नेछ र अन्तिम दिन 17 तारिक चाहिँ हाम्रो यहाँ कथा पनि चल्नेछ। अनि पूर्ण हामीले चाहिँ हवन कर्म गर्नेछौँ। पूर्ण आहुति हाम्रो 1 बजी पूर्ण हुन्छ। त्यसले गर्दाखेरि सबैजना भक्तगणहरूले आफ्नो आफ्नो घरबाट तिल जौ यसो अन्नहरू ल्याएर यहाँनिर हवन गरिदिने। हवनको माध्यमले अहिले कति पनि हाम्रो हावापानीमा दूषित भएको छ, यो दूषित हावापानीलाई पनि शुद्ध गरिदिने अनि सुख शान्ति प्राप्त भएर जाने, ऐश्वर्यहरू बढ्ने, सबैलाई रोग कष्ट लागेको छ त्यो रोग कष्टहरू निवारण भएर जाइदिने, सबैको नानीहरू कुसङ्गतमा लागेको छ भने सुसङ्गतमा प्राप्त भएर जाओस्, सबैको दीर्घायु होस्, सबै नानीहरूले पढेर विद्वान होस्। र जति पनि यहाँ हामीले पितृहरूको फोटो राखेको छौँ उनीहरूले 84 लाख नर्क तरेर जाओस्, यमलोक तरेर जाओस्, विष्णुलोक पनि तरेर जाओस् र देवतालोकमा गएर बास गरिदियोस्, वैकुण्ठ धाममा गएर बास गरिदियो भन्ने हेतुले गरेको छ।